रवि बालेनलाई छैन पार्टी फुटाउने सुविधा, जनताले दिने छैनन् भाग्ने सुविधा। केही अदृश्य शक्तिहरू यतिबेला एउटै दाउमा छन्, कसरी रवि बालेनलाई जुधाउने र फाइदा लिने। सरकार बनेको 4 महिना नबित्दै पर्दा पछाडिबाट रवि भर्सेस बालेनको जुन खेल सुरु गरिएको छ त्यो कुनै संयोग होइन, नेपाली जनताको आशामाथि आगो लगाउने सङ्गठित षड्यन्त्र हो। तर आज नागरिक स्तरबाट रवि र बालेनका नाममा एउटा कडा स्पष्ट आवाज गुन्जिन थालेको छ, खबरदार, तिमीहरूलाई फुट्ने र आपसमा लड्ने कुनै छुट छैन। नेपालको राजनीतिमा एउटा ठूलो तुफान आउने संकेत छ, वा भनौँ षड्यन्त्रको अदृश्य खेल सुरु भइसकेको छ। 46 सालपछिको लुटतन्त्र, डरलाग्दा भ्रष्टाचारका काण्डै काण्ड र पुराना दलहरू एमाले, कङ्ग्रेस र माओवादीको सिन्डिकेटबाट आत्तिएका नेपाली जनताले एउटा आशाका साथ हेरेका दुई नाम हुन्, रवि र बालेन। छिमेकी र पुराना खेलाडीहरू यति बेला रासोपा फुटाऊ र राज गर भन्ने दाउमा छन्। जनताको एउटै स्पष्ट सन्देश छ, रवि र बालेन तिमीहरूलाई फुट्ने र पदका लागि लड्ने कुनै छुट छँदै छैन। यदि तिमीहरू पनि शक्ति, पद र प्रतिष्ठाका लागि आपसमा लड्ने नै हो भने नेपाली जनतालाई नयाँ किन चाहियो? आफन्त पोस्न र ब्रह्मलुट गर्न त्यसका लागि त कङ्ग्रेस, एमाले र माओवादी छँदै थिए नि। विदेशीको गोटी बन्न त्यसका लागि पुराना शासकहरू पर्याप्तै थिए। फुट्न र गुटबन्दी गर्न फुट्नु पर्नेहरू त उहिल्यै फुटिसके, बाँकी रहेका पनि फुट्दै गर्लान्, तर नयाँ शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीलाई फुट्ने र झुक्ने कुनै अधिकार छैन, किनकि जनताले रवि बालेन एक भएर देश बनाउने छन् भन्ने आशा र भरोसाका साथ झन्डै 2/3 मत दिएका छन्। जनताले रवि र बालेनलाई कुनै व्यक्ति विशेषलाई राजा बनाउन खोजेका होइनन्, देशलाई 50 वर्ष पछाडि धकेल्ने बिचौलियाहरूबाट मुक्ति दिलाउन खोजेका हुन्। अदृश्य कोठाबाट सुरु भएको षड्यन्त्रको जालो तोड्दै रवि बालेनको जोडीले देशका अगाडि रहेका मुख्य चुनौतीहरू पुरा गर्नै पर्छ। भ्रष्टाचारीलाई जेल र सम्पत्ति राष्ट्रियकरण। 2046 साल यता भएका हरेक ठुल्ठुला भ्रष्टाचार काण्डको फाइल खोलेर दोषीलाई जेल कोच्नु र लुटिएको सम्पत्ति राज्य कोषमा फिर्ता ल्याउनुपर्छ। विधिको शासन र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली। संविधान संशोधन गरी जनताले सोझै देशको नेतृत्व चुन्न पाउने प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था लागू गर्नुपर्छ। निशुल्क शिक्षा, स्वास्थ्य र रोजगारी, देशमै रोजगारीको सृजना गर्दै मौलिक हकलाई पूर्ण रूपमा व्यावहारिक बनाइनुपर्छ। ऐतिहासिक धरोहर र शहीदको सम्मान। जेनजी आन्दोलनका शहीदलाई न्याय दिँदै भदौ 24मा ध्वस्त भएका ऐतिहासिक सम्पदाहरूको पुनर्संरचना गर्नुपर्छ र उनीहरूले गर्नुपर्ने अर्को महत्त्वपूर्ण काम हो विदेशी हस्तक्षेपको अन्त्य। छिमेकीको रिमोटबाट चल्ने कठपुतली सरकारको अन्त्य गरी सार्वभौम सुशासन कायम गर्नु रवि बालेनको मुख्य प्राथमिकतामा हुनुपर्छ, किनभने ओली देउबाले पाएको भाग्ने सुविधा रवि बालेनले अब पाउने छैनन्। अदृश्य शक्तिहरू चाहन्छन् नेपालमा फेरि उनीहरू अनुकूलकै सरकार बनोस्, त्यसैले सरकार बनेको केही महिनामै षड्यन्त्रको जग हालिँदैछ। रवि बालेन बीचका केही टकरावका विषयहरू बाहिरिन थालेका छन्। रवि र बालेनले एउटा कुरा ढुङ्गामा अक्षर कोरिए जस्तै गरी बुझिराखे हुन्छ, नेपाली जनताले कसैलाई पनि आजीवन पूजा गर्न म्यान्डेट दिएका हुँदैनन्। हिजो ओली, देउबा र प्रचण्डको जय जयकार गर्ने तिनै ओठहरूले आज रवि र बालेनको नाम जपिरहेका छन्। यदि तिमीहरू पनि कुर्सी, पद र प्रतिष्ठाकै लागि विदेशीको इसारामा नाच्न थाल्यौ र आपसमा फुटेर 50 वर्षपछिको परिवर्तनलाई तिलाञ्जली दियौ भने भोलि जनताको सबैभन्दा पहिलो आक्रामक प्रहार तिमीहरूमाथि नै हुनेछ। हिजोका पुराना नेताहरू त जनताको आक्रोश र विद्रोहबाट कसै गरी भाग्न सफल भए होला, तर रवि र बालेनलाई त्यो भाग्ने सुविधा न त यो समयले दिनेछ न त ती जनताले दिनेछन्। समय अझै बाँकी छ, सचेत बन, अदृश्य षड्यन्त्रको गोटी नबन र जनताले दिएको जिम्मेवारी पुरा गर्न एक ढिक्का भएर अघि बढ।